भजन सङ्ग्रह 116। परमप्रभुलाई म प्रेम गर्दछु, किनभने उहाँले मेरो आवाज सुन्नुभयो, करुणाको निम्ति मेरो पुकार सुन्नुभयो। उहाँले आफ्नो कान मतिर फर्काउनुभयो, यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु। मृत्युको बन्धनले मलाई अल्मलाइदियो र चिहानको बेदमा ममाथि आइपर्यो। दुःख र शोकले मलाई छोप्यो। तब मैले परमप्रभुको नाउँमा पुकार गरेँ, हे परमप्रभु, मलाई बचाउनुहोस्। परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ, हाम्रा परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ। परमप्रभुले सरल हृदय भएकाहरूलाई रक्षा गर्नुहुन्छ। म अति अभावमा परेको थिएँ, उहाँले मलाई बचाउनुभयो। फेरि एकपल्ट हे मेरो प्राण, तँ फेरि शान्त हो, किनभने परमप्रभुले तेरो उपकार गर्नुभएको छ। किनभने हे परमप्रभु, तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ, मेरा आँखालाई आँसु झार्नबाट र मेरा खुट्टालाई ठेस लाग्नबाट बचाउनु भएको छ। आमेन। प्रभु, यो बिहानीको समय तपाईँको चरणमा हामी आउँदछौँ। येशू, प्रभु, यो समय तपाईँको अङ्गालोमा, तपाईँको छेउमा मलाई राख्नुहोस्। तपाईँको उपस्थिति खन्याउनुहोस् प्रभु। येशू, हालेलुया। प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ। त्यो प्रेमको शक्तिले अँगाल्नुहोस्, तपाईँको प्रेमले घेर्नुहोस्। पर्खन्छु म चिलझैँ माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। प्रभु खोल्नु आँखा, देख्न सकु प्रेमको ज्ञान जसै तपाईँ मन भित्र बास गर्नुहुन्छ। नयाँ गर्नुहोस् हृदय आफ्नो योजना अनुसार हरेक दिन जिउँदो। त्यो प्रेमको शक्तिमा अँगाल्नुहोस्, तपाईँको प्रेमले घेर्नुहोस्। नजिक ल्याई र आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म चिल झैँ माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। Yes, Lord. तपाईँको मार्गमा, तपाईँको मार्ग निर्देशनमा, तपाईँको बाटोमा हिँड्नलाई मलाई सिकाउनुहोस् प्रभु। तपाईँको प्रेमलाई सधैँभरि सम्झिरहन मलाई डोर्याउनुहोस् प्रभु। धन्यवाद छ तपाईँको त्यो प्रेमको निम्ति प्रभु। धन्यवाद छ तपाईँको त्यो विश्वासयोग्यता कामको निम्ति प्रभु। धन्यवाद छ तपाईँको विश्वासयोग्यता काम मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा तपाईँले गर्नुभएको निम्ति प्रभु। धन्यवाद छ सबै थोकको निम्ति प्रभु। तपाईँ उचालिनुहोस् प्रभु। हामीले गर्ने सम्पूर्ण थोकबाट तपाईँ उचालिनुहोस् प्रभु। मैले गाउने गीतहरूबाट, मैले बजाउने सङ्गीतहरूबाट, मैले बोल्ने शब्दहरूबाट, मैले हिँड्ने बाटोहरूबाट, सबै कुराबाट तपाईँ उचालिनुहोस्। हालेलुया। धन्यवाद छ प्रभु, धन्यवाद सबै थोकको निम्ति। धन्यवाद छ तपाईँको उपस्थिति, तपाईँको विश्वासयोग्यता काम, तपाईँको प्रेम हामीमाथि प्रकट गर्नुभएको निम्ति प्रभु। धन्यवाद, धन्यवाद छ।